अब बाघ बाहिर आइसकेको छ साथीहरू, डराउनु पर्ने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने आज केन्द्रीय कार्यालयमा स्वागत कार्यक्रम चलिरहेछ र रबि लामिछानेले के भन्नुभएको छ भने सुन्नुहोला, भिडियो अन्तिम समय हेर्नुहोला, भिडियो सबैले सेयर गर्नुहोला। रबि लामिछानेको भनाइ के छ भने तिमीहरूले दुई तिहाईको सरकारले मलाई जिउँदो छोडेका छौ भने त्यो मेरो जित हो। तिमीहरूले जुनैसुकै मुद्दा लगाए पनि मलाई केही फरक पर्दैन। अझै त तिमीहरूले एउटा ठाउँमा मुद्दा अल्झाएर राखेका छौ, फेरि पनि केही होला यसलाई सिद्ध्याउन सकिन्छ भनेर अल्झाएको होला, त्यो केही पनि होइन। म जस्तो सुकै के भन्छ अरे मुद्दामा पनि लड्न तयार छु भनेर चाहिँ दिनुभएको छ। तर रबि लामिछानेले भन्दै गर्दाखेरि रबि लामिछानेले चितवनको जनतालाई पनि धेरै सम्झिनु भएको छ। चितवनको जनताले दुई दुई पटक असुल ग्यास गोली खाएर मलाई यहाँसम्म पुर्याएको हो। चितवनवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चितवनवासीसँग फेरि पनि म जान्छु, संवाद गर्छु, अब म आइसकेको छु भनेर सन्देश पनि दिनुभएको छ। तर त्यो राम्रो कुरो हो। अहिले रबि लामिछाने जति गरे पनि सरकारलाई सघाउँछु भनेर चुपो लाएर बस्दा बस्दै पनि सरकारले फेरि पनि पेलेको पेले पेलेको पेले गरिसकेपछि म बाहिर आउन बाध्य भएको, फेरि म सभापतिकै उसमा छु अहिले आजदेखि भनेर भन्नुभएको छ। फेरि एकदम राम्रो जनतामा एउटा एकदम रबि लामिछानेको मुखबाट सुन्न, रबि लामिछानेले गरेका कामहरू त्यो सुन्न एकदम हतार थिए। आजबाट त्यो जनतामाझ अब रबि लामिछाने जनतामाझ आइसक्नु भएको छ र सबैको गुनासो थियो। आज त्यो भिड होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा त्यो भिड देख्नु भएको छ नि, एउटा रबि लामिछानेलाई कतिको माया गर्दो रहेछ जनताले। त्यसै रबि लामिछानेको नाम त त्यसै लिन्नन् होइन, तर आज रबि लामिछानेलाई भन्दै गर्दाखेरि रबि लामिछाने अझै पनि के भन्नुभएको छ भने अलि सरकारलाई सघाउँछु भन्दा भन्दै हर ठाउँमा मुद्दा लगाएर मलाई यो स्थितिमा पुर्याए, फेरि पनि केही छैन, जतिसुकै मुद्दा लगाऊ म लड्न तयार छु भन्ने सन्देश दिनुभएको छ जनतालाई पनि सरकारलाई पनि। अबबाट रबि लामिछाने निरन्तर आफ्नो काममा लाग्ने हुनेछ। र आजको जो दर्शकको माया हेर्नुहोस् त, जनताको माया रबि लामिछानेपट्टि देख्दाखेरि मलाई पनि धेरै खुसी लाग्यो, किनभने धेरै पछि आज रबि लामिछाने खुलेर बोलेको अवस्थामा छ र आज धेरै पनि अब सरकारलाई फेरि पनि केही झट्कासहित पुग्नेछ। अब बाघ बाघ भन्थे नि, अब बाघ बाहिर आइसकेको छ साथीहरू। अब हामीले अब कसरी जाने हो के जाने हो त्यसको बारेमा फेरि पनि उहाँ अब आउने नै हुनेछ, के छ कस्तो छ समस्या त्यो दिने हुने नै छ। फेरि पनि उहाँको सांसद पद निलम्बन भए पनि फेरि पनि फुकुवाको भन्ने प्रक्रिया चलिरहेको छ, लगभग त छिट्टै हुनेछ त्यो पनि, र सबैले आशा गरौँ त्यो पनि छिटै हुनेछ। र आज रबि लामिछानेको जो आवाज सुन्दाखेरि पार्टी कार्यालयबाट त्यो आवाज सुन्दाखेरि आज लगभग सबैतिर अनलाइनमा यस्तो छरिया छ कि रबि लामिछाने आज बाहिर निक्लेको अवस्थामा आज चाहिँ धेरै कुराहरू हजुरले भिडियो पनि हेरिसक्नु भएको छ होला, रबि लामिछानेको भिडियो पनि हेरिसक्नु भएको छ, नहेर्ने साथीहरूले पनि हेर्न सक्नुहुनेछ। आज भने धेरै धेरै चिजहरू भन्ने छन् रबि लामिछानेले, र हामी भिडियो पनि राखिदिन्छौँ, हेर्नुहोला। र अब भनेको राष्ट्रिय स्वतन्त्र पार्टी जब रबि लामिछानेलाई त्यो मुद्दाहरू परिसकेपछि अध्यक्ष सभापति दिव्य आर्यलाई दिनुभएको थियो र आजबाट फेरि पनि रबि लामिछानेकै हातमा र रबि लामिछानेले सम्हाल्ने भएका छन् भने अब फेरि आउँदो दिनहरूमा अब रबि लामिछानेले गर्ने कामहरू आज त भर्खर आउनु भएको छ, फेरि पनि त्यो चिजहरू धेरै अध्ययन त उसले घरै बसे पनि गर्दै गरेको, फेरि पनि अहिले आज पार्टी कार्यालयमा आएर त्यो घन्टी बजाएर स्वागत कार्यक्रम त्यो स्वागत गरेको देख्दाखेरि धेरै उत्साहित छ जनताहरू। धेरैले आशा गरेको एउटा नेता हुन् रबि लामिछाने भनेपछि होइन, धेरैले एउटा पत्रकारितादेखि लिएर पनि रबि लामिछानेलाई धेरैले रुचाएको व्यक्ति हुन् र अहिले राजनीतिमा छोटो समयमा पनि 21 दल लिएर सांसदभित्र छिरेका रबि लामिछाने त्यसै छिरेका होइनन्। फेरि पनि जनताले 84 कुर्दैछ, 84 कुर्दैछ, फेरि पनि 84मा राष्ट्रिय स्वतन्त्र पार्टीले धेरैभन्दा धेरै सांसदहरू लिएर फेरि छिर्नेछन्। यो भ्रष्ट नेताहरू अहिलेका दुई तिहाईका सरकारका यो दलहरू कति घट्ने हुन् भन्ने कुरा 84मा म पनि कुरिरहेको छु।
यो 84मा चाहिँ जति भ्रष्ट यत्रो सालबाट हैन भ्रष्टाचारी गरेर बसे, अब तिनीहरू भनेको एक एक फालिन्छन् भनेर चाहिँ आशा गरौँ। यो गतिविधिहरू देख्दाखेरि, यिनीहरूको गतिविधि देख्दाखेरि धेरै नेताहरू चाहिँ अब घर बस्ने स्थितिमा छन्। सो त्यो पुर्याउन चाहिँ जनताले साथ दिनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबैको साथ हुनुपर्छ, सबैले साथ दिनुपर्छ हैन। बल्ल मात्रै हामी त्यो फटाहरूलाई, डाकाहरूलाई हामीले पछाडि राख्न सम्भव हुन्छौँ। फेरि पनि त्यही पार्टीलाई पेट्रोल एक छाक मासु र पेट्रोलको भरमा 2-4 हजारको भरमा पर्नु भएर भोट त्यही पार्टीलाई दिनुभयो भने फेरि पनि स्थिति त्यस्तै हुन्छ। सो त्यही भएर 84मा हामीले, म भन्दै आउँदै गरेको छु, नयाँ पार्टीलाई जिताऊ र अगाडि बढाऊ, केही न केही हुन्छ, पहिलाभन्दा केही न केही तै विषय हुन्छ भनेर मैले भनिरहेको पनि छु। त्यो चिजहरू पनि गर्न जरुरी छ हामीलाई। सो त्यही भएर त्यो चिजहरू गर्नलाई हामीलाई जरुरी किन छ भन्दाखेरि अब हामीले त्यो दलहरूलाई हेर्ने होइन कि अब हामी नयाँ ढङ्गले जानुपर्छ, नयाँ युगले जानुपर्छ भनेर चाहिँ त्योतिर लाग्न जरुरी छ साथीहरू।